अब गगन थापा सभापति भयो भने त गगनले दाई भन्नु भन्ने मान्छेहरू धेरै छन्, तपाईँलाई पनि उनले दाई भन्छन्। अनि तपाईँहरूलाई चाहिँ आफ्नो भाइलाई नेता मान्न बडो कठिन छ, दुःख छ। त्यसकारण तपाईँहरू चाहिँ उसलाई नेता स्वीकार गर्नुहुन्न।
होइन, अब नेपाली कङ्ग्रेसमा मलाई लाग्छ आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूले जसरी मिलाएर लिएर जानुभएको छ, पार्टीलाई एक ढिक्का रूपले लिएर जानुभएको छ, त्यो चाहिँ उमेरको कारणले होइन, त्यो उहाँको चाहिँ के भने वैचारिक धरातलको एउटा लामो सङ्घर्षबाट खारिएको जुन अनुभव छ, त्यो अनुभवको कारणले लोकतान्त्रिक पद्धतिप्रति उहाँको पूर्ण प्रतिबद्धताको कारणले उहाँले पार्टीलाई एक ढिक्का बनाएर लानु भएको छ। तपाईँ उहाँकै समूहभित्र हेर्नुभयो भने दुईटा विपरीत धारमा उभिएका त्यस्ता 20 जना मानिसहरू होलान्, 10वटा जिल्लाका 20 जना मानिसहरू होलान् जो एकअर्कासँग जिल्लामा मिल्नुहुन्न, तर माथि चाहिँ आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई नै सहयोग गर्नुहुन्छ। त्यो क्वालिटी आज नै भन्नुहोस्, यो क्वालिटी जुन उहाँले सो गर्नुभयो कि पार्टीमा विभिन्न मतहरू थिए, ती विभिन्न मतहरूलाई एक ठाउँमा ल्याएर पुसको 26, 27, 28 गते के अरे यो 15औं महाधिवेशन पार्टीको तय गराउन उहाँको जुन भूमिका रह्यो र आदरणीय कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूको चाहिँ निरन्तरको संवाद रह्यो, अत्यन्त महत्त्वपूर्ण रह्यो नि। त्यसैले भोलि पार्टीलाई कसले एक ढिक्का बनाएर लान सक्छ, भोलि पार्टीका सबै पक्षलाई कसरी मिलाएर लिएर जान सक्छ, त्यो कुरा हो। त्यसैले मेरो आदरणीय अग्रजहरूलाई भनाइ के हो भने आदरणीय अग्रजहरू पार्टीको विभिन्न फोरमहरूमा बसेर काम गरिसक्नुभयो, उहाँहरूले धेरैलाई न्याय दिनुभयो होला, धेरैलाई न्याय दिन सक्नु भएन होला, होइन, हामीमध्ये पनि धेरैलाई उहाँहरूले न्याय गर्न सक्नु भएन होला। तर हामी के विश्वास दिलाउन चाहन्छौँ भने हामी केन्द्रीय नेतृत्वमा भयौँ भने हामी हाम्रा अग्रजहरूलाई चाहिँ न्याय दिन्छौँ है।